कालापानी, लिपुलेक र लिम्पियाधुरा ऐतिहासिक प्रमाणका आधारमा भारतकै भएको नेकपा एसका उपमहासचिव मेटमणि चौधरीको दावी। चुच्चे नक्सा निकालेर सरकारले नेपाली जनतामा भ्रम छरेको लगाए गम्भीर आरोप। सरासर भारतको प्रमाण पुग्ने भूभागलाई नेपालले दावी गर्नु मूर्खता मात्र भएको गरे घोषणा। भारतमा छायो खुसियाली, नेपालमा छायो निराशा। चीनबाट नेपाली सामान बोकेका कैयौँ रेलहरु नेपाली सिमानासम्म आइपुगे। देशभर छायो उल्लास, भारतलाई लाग्यो नराम्रो झट्का। युक्रेनलाई लामो दूरीका मिसाइल आक्रमणको अनुमति दिएमा अमेरिका र युरोप पनि युद्धमा होमिएको पुष्टि हुने रुसी राष्ट्रपति पुटिनको भनाई। यदि त्यसो गरिए अमेरिका र युरोप खरानी हुने गरी आणविक युद्ध गर्ने दिए गम्भीर चेतावनी। विश्व समुदाय नै भयो त्रसित। र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल 6 महिनापछि जेलबाट भए रिहा। जेलमुक्त हुने बित्तिकै नरेन्द्र मोदी र भाजपाप्रति भए आगो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीले कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतकै भएको दावी गरेका छन्। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उपमहासचिव चौधरीले यस्तो बताएका हुन्। उनले उक्त भूभाग भारतको भएको विषयमा भारतसँग यथेष्ट प्रमाण रहेकाले नेपालले हावाको भरमा दावी गर्नुको कुनै अर्थ नरहेको बताएका छन्। तत्कालीन केपी ओली सरकारले चुच्चे नक्सा निकालेर नेपाली जनतालाई भ्रममा पारेकाले कुनै पनि जनतालाई कालापानी क्षेत्र नेपालको हो भन्ने भ्रममा नपर्न आग्रह पनि गरेका छन्। बिना प्रमाण नक्सा निकालेर कालापानी नेपालको हुन्छ भने विश्वका 193वटा देशहरू पनि नेपालकै हुन् भनेर नक्सा निकाल्न सरकारलाई चुनौती पनि दिएका छन्।
त्यसो आज तपाईँले घोषणा गर्नुभयो लिम्पियाधुरा कालापानी लिपुलेक भारतको हो।
त्यो भूमि सुन्नु न, भारतको हो नि, बेच्ने अनि होइन भन्न मिल्छ?
यदि सुगौली सन्धि भएको थिएन भने तपाईँको उसमा पश्चिममा सतलज नदीदेखि यता, पूर्वमा टिस्टादेखि यता, तपाईँको चाहिँ
त्यसैले होइन, त्यति मात्रै किन गर्ने, सबै संसारै हाम्रै हो भन्यौँ न।
माथि खारी प्रदेशदेखि यता दक्षिणको लोहाघाटसम्म चाहिँ नेपालको भूमि हो कि होइन?
होइन, सबै हाम्रै हो, यसो सबै हाम्रै हो भन्नु आजदेखि, किनकि नक्सा त जे बनाए पनि हुने रहेछ।
गङ्गा नदीसम्म हो कि होइन? कुरा सुन्नुहोस्। अब सुगौली सन्धिले त्यो गरिसकेपछि सुगौली
अनि त्यो चुच्चे नक्सा मेरो नक्सा, मेरो देशको नक्सा भन्न मिल्छ? तर यस्तो फटागिरी काम कसैले गर्नु हुँदैन। ल आजदेखि यो संसार सुन्नुहोस्, यो 193 संसारमा भएको 193वटा देशको टोटलै भूगोल नेपालको हो भनेर आजदेखि नक्सा बनाइदिउँ, अनि हुन्छ।
अर्काले अवरोध गरोस्, गरौँ न, ल त्यस्तो कुरा होइन नि,
त्यो नक्सा बनाएर हुन्छ होइन?
त्यस्तो कुरा हामी अरू देशको भन्नै पनि होइन,
कति हावा कुरा गर्नुहुन्छ।
होइन नि, कुरा हावा कुरा सुन्नुहोस्।
सुन्नु न, जुन 300 स्क्वायर किलोमिटर भूमि छ जुन भारतले दाबी गरिरहेको छ, उसको दाबी पुग्छ।
यदि
तर आज मान्छेलाई भ्रमित, मान्छेलाई एकदम बेठिक बेकुफ बनाउनको लागि चुच्चे नक्सा निकालेछौ भन्छ। त्यसैले जनताहरू सचेत छन्। अब हामी जस्ता मान्छेलाई त झुट बोल्ने कुरा, गलत कुरा गर्ने कुरा त्यस्तो मिल्छ?
मोहनजी, के केपी शर्माले झुटो बोलेको हो त? उहाँले तथ्याङ्क दिनुभयो।
यो उहाँले
त्यसैले त्यो जमिनै बेच्नु भएको
महाकाली बेचेको कुरा भन्नुभयो उहाँले।
कुरा सुन्नुहोस्, उहाँले धेरै अध्ययन गर्नुपर्ने जरुरी देखियो। अब उहाँ चाहिँ समाजवादी पार्टीको एउटा चाहिँ तपाईँको उसको हाइकमान्डमा चाहिँ नेतृत्व गर्नुहुन्छ। उहाँ चाहिँ एउटा उपमहासचिव भनेपछि त पदाधिकारी तपाईँको सचिवालयमै चाहिँ निर्णय गर्ने चाहिँ लेभलको मान्छे हो। एउटा दुई कार्यकाल सांसद भइसकेको, मन्त्री भइसकेको मान्छे। अहिले पनि उहाँ भन्दै हुनुहुन्छ एकीकृत समाजवादी पार्टीको जिम्मेवार व्यक्ति चाहिँ लिपिलेक लिम्पियाधुरा र तपाईँको चाहिँ त्यो भारतको चाहिँ हक लाग्छ भन्दै हुनुहुन्छ, अनि त्यो भारतको हो भन्दै हुनुहुन्छ। यो कुरा उहाँले नेपाली जनताबाट चाहिँ तपाईँको माफी माग्नुपर्छ, उहाँले फिर्ता लिनुपर्छ। यस्तो कुरा गर्नुहुन्न।
तपाईँ फिर्ता लिन तयार हुनुहुन्छ?
एउटा जिम्मेवार व्यक्ति भएर हाउसमा बोल्नुहोस्,
उहाँले भन्नुभयो माफी माग्नुपर्छ। सुन्नुहोस्
बेच्ने
भोलि गएर हाउसमा बोल्नुहोस्,
मेटनजी, माफीको कुरा है।
तपाईँले भने यसो छ, तपाईँहरूले यसरी ठुलो ठुलो होइन, ठुलो आवाजले होइन, सुन्नुहोस्
भारतको अधिकार लाग्छ भन्नुहोस्, हाउसमा बोल्नु न। यस्तो कुरा बोल्नुहुन्छ, गलत कुरा गर्नुभयो यार, त के को ठुलो कुरा, त त्यस्तो कुरा नबोल्नुहोस्। यो कुराहरू तपाईँको चाहिँ यो होइन, वर्ल्डभरि विश्वभरि चाहिँ सुनिन्छ यो मिडियाबाट। तपाईँ यस्तो कुरा नगर्नुहोस्।
तपाईँले
त्यो किन भन्दाखेरि भारतको चाहिँ अधिकार लाग्छ त्यो भन्न कुरा चाहिँ त्यो वाहियात कुराहरू बोल्नुहुन्छ। तपाईँ हाउसमा बोल्नुहोस्, त्यसो भए हाउसमा बोल्नु न।
उसो भए नदी बेच्ने होइन,
तपाईँहरू किन बसिराख्नु भएको छ हाउसमा, किन प्रतिनिधित्व गर्नुभएको छ यार समाजवादीहरू?
त्यहाँ त बोलेको बोलेका छौँ त, नदी बेच्ने, त्यही नदीसँग काली नदी अनि आधा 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 हक लाग्ने होइन, आधा हक लाग्ने कुरा कसरी निर्णय गर्यो?
होइन, कसले नदी बेचिया छ? काली नदी कसले बेच्यो? अनि त्यतिखेर सरकार को थियो? त्यतिखेर सरकार को थियो? आधा हक लाग्ने कुरा कसै भनेको छैन।
त्यसैमा छ आधा आधा।
महाकाली नदी पानी आधा आधा हो भन्ने खालको कुराहरू त्यतिखेर चाहिँ एउटा होइन, कुरा सुन्नुहोस्, पानी होइन, कुरा सुन्नु न, पानी आधा, महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने नारा एमाले लगाएको नारा होइन, त्यस पब्लिकले जनताले लगाएको नारा हो।
अनि पानी कहाँबाट जान्छ? आकाशबाट जान्छ। सुन्नु त, पानी आकाशबाट जाने हो, पानी पनि भूमिबाटै जाने हो नि त। हो, साझा भनेको के हो?
त्यो कुरा सुन्नुहोस्, त्यो हो बेचेको होइन नि त।
त्यो गलत कुरा है, कस्तो झुट कुरा गर्नु।
त्यो सरकार को थियो त्यतिखेर? सरकार को थियो तपाईँलाई भन्नुहोस् न, ल भन्नुहोस्, सरकार को थियो त्यतिखेर?
तपाईँले पानी आधा आधा, नदी नदी सुन, त्यो गल्ती भएको हुन्छ।
ल तपाईँ पनि नेकपा एमाले हुनुहुन्थ्यो, त्यतिखेर सरकार को थियो? सरकार को थियो त्यतिखेर
त यसरी ठुलो बोल्नुहुन्छ।
भन्नु न, सरकार को थियो त्यतिखेर?
ल, नदी आधा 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 भनेको के हो?
कसको सरकार थियो?
नदी
होइन, त्यो आधा त कुरा छोडिदिनु, सरकार को थियो त्यतिखेर?
छोडिदिनुहोस् होइन, आधा आधा भनेको के हो?
नेकपा एमाले बेचेको
आधा आधा भनेको के हो?
होइन, नेकपा एमाले बेचेको त्यो के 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 केपी ओलीले होइन, केपी ओलीले केपी ओलीले आधा हो आधा आधा भने हो।
तपाईँले महाकाली नदीको तपाईँ नक्सा हेर्नु भएको छ? मुहान हेर्नु भएको छ? मुहान हेर्नु भएको छ? हावा कुरा गर्नुहुन्छ। काली नदी कहाँ छ, टिङ्कर कहाँ छ, कहिले त्यो नक्सा हेर्नु भएको छ?
कुरा सुन्नु, नक्सा होइन, सबै एक एक गरिकन तपाईँको त्यहाँ नाभी गुन्जी कुटी सबै गाउँ थाहा छन्, त्यहाँको पपुलेसन थाहा छ मलाई।
आधा आधा जाने बित्तिकै सुन्नु त हेर्नु भएको छ तपाईँ? त्यो कहाँ छ त्यो गुन्जे कुटी?
त्यहाँ पहिले कहिले चाहिँ चौकी स्थापना गर्यो, एउटा पोस्ट स्थापना गरेको, अहिले 8वटा एउटा ब्रिगेड छ, त्यो सबै कुरा थाहा छ। कति सेना चाहियो, बिओपीहरू कति छन्, ती सबै कुरा थाहा छ। त्यो थाहा नभएको होइन, कुरा सुन्नुहोस्। त्यो रह्यो कुरा के छ भन्दाखेरि महाकाली नदी
त्यो कहाँ?
लिम्पियाधुराबाट बग्ने नदी महाकाली नदी हो। अहिले पर चाहिँ कालापानीबाट चाहिँ सानो खोल्सालाई चाहिँ महाकाली नदी भारतले भनेको छ, त्यही विश्वास गर्नुहुन्छ तपाईँ?
दुई ठाउँबाट छ, दुई ठाउँबाट छ। अनि बिचको भूमिलाई उसले दाबी गरिरहेछ।
दाबी गर्यो त त्यो भारतको हो।
त्यसैले सम्झौता
त्यो 18 सालसम्म तपाईँको चाहिँ नेपालको नाम नक्सा भएको छ, तपाईँको तिरुभरो नेपालमा हुन्थ्यो, ती तिनवटा गाउँको नाभी कोटी गुन्जी तिनवटा गाउँको तिरुभरो हुन्थ्यो।
हो हुन्थ्यो, त्यही कारण त बेच्यो। अनि आज 4 पटक प्रधानमन्त्री भएको मान्छेले दाबी किन नगर्ने? के नक्सा उसको भए?
केपी ओलीले त एउटा नेपाली आमाको छोरा, बहादुर छोरा भएर अनि त्यो भारतसँग झुक्दै नझुकेर तपाईँको चाहिँ नेपालको राजनीतिक नक्सामा सामेल गर्नुभयो, संविधान संशोधन गर्नुभयो। तिमीहरूले आवाज किन निकाल्दैनौ?
तर वार्ता गरेर खोइ त जमिन फिर्ता ल्याउन सके, खोइ त कूटनीतिक माध्यमबाट खोइ त वार्ता सुरु भएन नि त भारतसँग।
ल यो एमाले गरे नगरे हाउस अवरुद्ध गरोस्, समाजवादीले हाउस अवरुद्ध गरौँ न, अर्काले अवरुद्ध गरोस्, गरौँ न।
ल, आजदेखि यो संसार सुन्नुहोस्, यो 193 संसारमा भएको 193वटा देशको टोटलै भूगोल नेपालको हो भनेर आजदेखि नक्सा बनाइदिउँ।
ल त्यस्तो कुरा होइन नि,
अनि हुन्छ, त्यो नक्सा बनाएर हुन्छ।
त्यस्तो कुरा हामी अरू देशको भन्नै भन्दैनौँ।
होइन, कति हावा कुरा गर्नुहुन्छ।
होइन नि, कुरा हावा कुरा सुन्नुहोस्।
सुन्नु न, त्यसैले
यदि सुगौली सन्धि भएको थिएन भने तपाईँको उसमा पश्चिममा सतलज नदीदेखि यता, पूर्वमा टिस्टादेखि यता, तपाईँको चाहिँ
होइन, त्यति मात्रै किन गर्ने, सबै संसारै हाम्रै हो भन्यौँ न।
माथि खारी प्रदेशदेखि यता दक्षिणको लोहाघाटसम्म चाहिँ नेपालको भूमि हो कि होइन?
होइन, सबै हाम्रै हो, यसो सबै हाम्रै हो भनिदिउँ आजदेखि, किनकि नक्सा त जे बनाए पनि हुने रहेछ।
गङ्गा नदीसम्म हो कि होइन? कुरा सुन्नुहोस्। अब सुगौली सन्धिले त्यो गरिसकेपछि, सुगौली सन्धिले महाकाली नदीलाई चाहिँ तपाईँको सात सिमाना मानिसकेपछि महाकाली नदीदेखि चाहिँ यता चाहिँ पूर्वतिरको भूभागलाई त्यस्तो चाहिँ त्यो कुराको त्यो नगर्नुहोस्।
त्यस भए मोहनजी, आजको दिनमा चाहिँ महाकाली सन्धिको बारेमा तपाईँले जसरी तथ्याङ्क दिइरहनु भएको छ।
सुगौली सन्धि।
व्यापारिक सामान बोकेका चिनियाँ रेलहरु नेपालको सीमा नजिकै आइपुगेका छन्। नेपाली व्यवसायको प्रयासमा विभिन्न सहरबाट नेपालको सिमानासम्म सोझै सामान पठाउन थालिएको छ। तिब्बतको सिगात्सेसम्म रेलमा पठाइएका ती सामान किफायती हिफाजत र छोटो समयमा नेपालको सिमानासम्म आइपुगेको बताइएको छ। चीनको चच्याङ प्रान्तको इबियुमा रहेका नेपाली व्यवसायीहरूले परीक्षणको रूपमा अगस्त 8 तारिखका दिन पठाएका ती सामान 10 दिनपछि अगस्त 18मा रेलमा सिगात्से पुगेको थियो। त्यहाँबाट स्थलमार्ग हुँदै ल्याइएका सामान अगस्त 21 र 22 का दिन नेपाली सिमानामा यताका व्यवसायलाई हस्तान्तरण गरिएको जानकारी दिएको छ। Nepal China chamber of commerce Yiwu चच्याङका प्रतिनिधि विष्णु दुमरू र इबुमा व्यापार गरी बस्ने सम्पूर्ण नेपालीको प्रयासस्वरूप उक्त कार्य सम्भव भएको नेपाल चेम्बर अफ कमर्स पूर्वी चाइना प्रतिनिधि राजकुमार खड्काले बताएका छन्। यसलाई निरन्तरता दिन सकिएको अवस्थामा आगामी दिनमा निकै ठूला गरौँ र फुट्ने सामान रेलबाट सजिलैसँग लैजान सकिने उनको भनाइरहेको छ। सामान पुग्ने समय पनि दुई तिहाईले बचत भएको छ। दुई देशबीच प्रत्यक्ष व्यापार गर्दा तेस्रो देशको भूगोल उपयोग गर्न आवश्यक नपर्ने अवस्था रहेको छ। अति आवश्यकीय वस्तु आयात गर्दा तेस्रो देशको नाजायज प्रस्ताव स्वीकार गर्न नपर्ने र विगतमा नाकाबन्दी जस्तो पीडा भोगिएको र त्यस प्रकारका घुर्की नेपालले आगामी दिनमा भोग्नु नपर्ने अवस्था सिर्जना भएको छ, खड्काले भने।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई रुस विरुद्ध लामो दूरीका मिसाइल प्रयोग गर्ने अनुमति नदिन पश्चिमा देशहरूलाई चेतावनी दिएका छन्। ती देशले युक्रेनलाई मिसाइल उपलब्ध गराएका छन्। पुटिनका अनुसार रुस विरुद्ध ती मिसाइल प्रयोग गरिए द्वन्द्वको आधारभूत पक्षमा परिवर्तन आउनेछ र नेटोले रुससँग युद्ध गरेको अर्थ लाग्नेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो बारेमा शुक्रबार ब्रिटेनका प्रधानमन्त्री कियर स्टार्मरसँग व्हाइट हाउसमा छलफल गरेका छन्। स्टार्मर अहिले अमेरिकामा रहेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पश्चिमा देशहरूलाई सीमापारी रहेका सिमानाहरूमा हमला गर्न उनीहरूले उपलब्ध गराएका लामो दूरीका मिसाइल प्रयोग गर्ने अनुमति माग्दै आएका थिए। पुटिनका अनुसार पश्चिमा देशमा निर्मित लामो दूरीका मिसाइल युक्रेनले प्रयोग गर्नु भनेको युक्रेन युद्धमा नेटो देशहरू, संयुक्त राज्य अमेरिका र युरोपेली देशहरू सहभागी भएको अर्थ लाग्नेछ। त्यसो गर्दा उनीहरूको प्रत्यक्ष सहभागिता हुन्छ अनि वास्तवमै त्यसले यो द्वन्द्वको चरित्र र आधारभूत पक्षमा उल्लेखनीय परिवर्तन निम्त्याउँछ। त्यो परिस्थितिमा हामी सामु सिर्जित जोखिमलाई ध्यान दिएर हामी तदनुरूप निर्णय लिनेछौँ अथवा आणविक युद्ध गर्नेछौँ। पुटिनले युक्रेनी आर्मीसँग अत्याधुनिक उच्च क्षमता र लामो दूरीको मिसाइल प्रयोग गर्न सक्ने सामर्थ्य नरहेको दावी पनि गरे। त्यो युक्रेनसँग नभएका भू उपग्रहहरूबाट प्राप्त हुने निगरानीका डेटाबाट मात्रै सम्भव हुन्छ। युरोपेली सङ्घ, संयुक्त राज्य अमेरिका र नेटोका भू उपग्रहबाट मात्रै ती उपलब्ध हुन्छन्। पुटिनले नेटोका सदस्य राष्ट्रका सुरक्षा निकायहरू मात्रै ती मिसाइल प्रणालीको फ्लाइट मिसन सम्बन्धी निर्णय लिन सक्षम रहेको र यो विषय रुसमाथि मिसाइल प्रहार गर्ने अनुमतिमा मात्र सीमित नभएको दावी गरे। यो नेटो देशहरू सैन्य द्वन्द्वमा प्रत्यक्ष ढङ्गले सहभागी हुने निर्णय लिन्छन् कि लिँदैनन् भन्ने विषय पनि हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल शुक्रबार रिहा भएका छन्। त्यहाँको सर्वोच्च अदालतबाट जमानत पाएसँगै 156 दिन तिहाड जेलमा बिताएर केजरीवाल रिहा भएका हुन्। केजरीवाललाई सर्वोच्च अदालतले शुक्रबार जमानत दिएको हो। जमानत मिलेपछि केजरीवालको रिहाईको पत्र तिहाड जेलमा पुर्याइएको थियो। उनी समग्रमा करिब 6 महिना लामो जेल जीवन गुजारेर रिहा भएका हुन्। उनी त्यसअघि करिब 20 दिन प्रहरीको हिरासतमा बसेका थिए। जेल बाहिर आएपछि उनले आम आदमीका कार्यकर्तालाई सम्बोधन गरेका छन्। उनले भनेका छन्, सबैभन्दा पहिले भगवानप्रति आभारी छु, जसका कारण म जेल बाहिर आउन सकेको हुँ। जसले मन्दिर, मस्जिद, गुरुद्वारमा प्रार्थना गरे उनीहरू सबैप्रति आभारी रहेको छु। मेरो रगतको एक एक थोपा देशका लागि समर्पित रहेको छ। उनले जेलबाट निकालिए लगत्तै भारतीय जनता पार्टीप्रति निशाना साधे। केजरीवालले भने, उनीहरूको जेलले मेरो हौसला र आत्मविश्वास तोड्न सकेन। कञ्चनपुरमा लगातारको वर्षापछि नदीमा जलस्तरले खतराको तह पार गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक ईश्वर थापाका अनुसार जिल्लामा बाढीको जोखिम उच्च रहेको छ। उनका अनुसार दोधा नदीको बाढीका कारण विस्थापित भएका 70 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। भीमदत्त नगरपालिका 12 रहेको भुजिला खोलालाई महाकाली नदीले समस्या बनाएको छ। बस्ती डुबानमा रहेको छ। प्रहरी निरीक्षक थापाले भने दोधा नदी, जोगबुढा नदी र महाकाली नदीमा पनि पानीको बहाव उच्च रहेको छ। उनका अनुसार दोधारा चाँदनी नगरपालिकामा रहेको जोगबुढा नदी पनि महाकाली नदीले समस्या बनाएको अवस्थामा रहेको छ। यसकारण बस्ती डुबानमा परेका छन् भने 1-2 परिवार विस्थापित भएका छन्। त्यसैगरी लगातारको वर्षापछि महाकाली नदीमा पानीको बहाव भ्वात्तै बढेको छ। पानीको बहाव बढेपछि शुक्रबार बिहानदेखि शारदा ब्यारेजको पुलमा 4 पाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। सरकारले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट रिलिजेन्स हाई भ्यालु एग्रिकल्चरल प्रोग्रामका लागि प्राप्त हुने 53.4 मिलियन युएस डलर अर्थात् करिब 9 अर्ब 45 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले अन्तर्राष्ट्रिय कोषबाट प्राप्त हुने 9 अर्ब 45 करोड ऋण सहायता स्वीकार गर्ने र वित्तीय सम्झौतामा हस्ताक्षर गर्न अर्थमन्त्रीलाई अख्तियारी दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग विद्युत ट्रान्समिसन तथा वितरण आयोजनाको कार्यान्वयनका लागि एसियाली विकास बैंक समेतबाट प्राप्त हुने अनुदान तथा सहुलियतपूर्ण ऋण सहायता प्राप्तिको लागि नेपाल सरकारको तर्फबाट एसियाली विकास ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।